फुर्सदको समय हो नि होइन, खेर जाने समय हो नि होइन। यो समय चाहिँ यसरी सदुपयोग गरेर यसरी चाहिँ एकअर्कामा सेयरिङ गर्दा होइन सबैजनालाई काम नलाग्ला, तर एक न एकजनालाई काम लाग्छ कि यही भलाकुसारी। त्यही यसरी नै गरेको भलाकुसारी काम लागेको धेरैजना होला होइन, मलाई पनि काम लागेको छ के। त्यही भएर आज म हजुरहरूको माझ यहाँ छु है। त्यसको लागि चाहिँ आफूले आफूलाई नै समय दिनुपर्छ, आफूलाई नै चाहिँ पुस गर्नुपर्छ, आफूलाई नै चाहिँ त्यो वातावरण बनाउनुपर्छ। हामी आफैले, अरूले हामीलाई वातावरण बनाइदिन्छ, तिमीलाई लो अब चाहिँ लो अब तिमीलाई सजिलो भयो है, तिमी अगाडि सरर बढ्न सक्छ भनेर भनिँदैन। त्यो जस्तो परिस्थिति भए पनि त्यो ठाउँबाट आफूलाई पुस गरेर लाने भनेको हामी आफै नै हो है। अब डिएसएनको प्रोडक्टको बारेमा, कम्पनीको बारेमा मेरो कहिले मोटिभेसन म यस्तो दिन्छु भन्छु होइन, तर मेरो हुँदैन। किनभने मैले प्रोडक्टको बारेमा भनेर, कम्पनीको बारेमा भनेर, मार्केटिङ प्लानमा पैसाको चाहिँ त्यो देखाएर देखाउनुभन्दा अगाडि चाहिँ हामी कुन अवस्थामा छौँ, हाम्रो तन कतातिर छ, मन कतातिर छ, बाहिरी वातावरण कस्तो छ भन्ने कुरा हामीले त्यो बुझेन भने आफूलाई अगाडि बढाउन सकिँदैन के। किनभने यहाँनिर वातावरण नै त्यस्तो छ कि हामीलाई असर गर्ने भनेकै वातावरणले हो के। आज पनि म अगाडि बढ्न चाहन्छु होइन, हिजोको दिनभन्दा म एकदमै स्ट्रङ भइसकेको छु है, तर पनि त्यति स्ट्रङ भइसकेको छैन कि यहाँ त्यति धेरै स्ट्रङ मान्छेहरू छन्, सर मिसहरू हुनुहुन्छ होइन। म कहाँ भरिपूर्ण हुन्छु त? हुँदैन नि त, किनभने समय परिवर्तनशील छ। हामी यहाँ यसरी बसिरहेको छौँ, तपाईँको त्यहाँनिर के चाहिँ टेक्नोलोजीले उपलब्ध गराइराखेको छ, सेकेन्ड सेकेन्डमा चेन्ज छ नि, सेकेन्ड सेकेन्डमा चाहिँ आविष्कार छ नि त होइन, किनभने टेक्नोलोजीको जमाना हो। त्यसैले म भरिपूर्ण त हुँदिनँ, तर पनि हिजोको दिनभन्दा आजको दिन परिवर्तन होइन, आजको दिनमा मलाई चाहिँ एउटा मेरो व्यक्तित्व विकास, मलाई परिवर्तन थोरै भए पनि मैले गरेको छु नि होइन, त्यसैमा मलाई खुसी मिल्छ। र यी कुराहरू चाहिँ मैले मात्रै गरेर यहाँ राख्नु हुँदैन। म जस्तो चाहिँ धेरै हुन्छन् दाइ भाइ दिदी बहिनी होइन, चाहिँ उहाँहरूलाई चाहिँ मैले भन्नुपर्छ, उहाँहरूलाई दिनुपर्छ, गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर सल्लाह भने पक्कै पनि दिनुपर्छ भन्ने मेरो एउटा मानसिकता हुन्छ। त्यसैले म कम्पनीको विषयवस्तुमा म पनि त्यति प्रवेश हुँदैन, मलाई मन हुन्छ त्यो कुरा मैले चाहिँ अब प्रवेश भइसकेपछि दिनुपर्छ भनेर। तर हामी यस्तो छ कि वातावरणले हामीलाई त्यस्तो असर गरिराखेको हुन्छ है, त्यो वातावरणले हामीलाई त्यस्तो असर गरिराखेको हुन्छ कि हामीले चाहेर पनि कुनै चिज मनमा छ तर बाहिर वातावरणले दिएको छैन, ए फलानु होइन फलानु भनिहाल्छ कि तपाईँको। तर मैले चाहिँ त्यो कुरालाई कतिलाई चाहिँ कस्तो असर परिरहेको छ भने तपाईँको बाहिर वातावरण भन्नाले के बुझ्नुहुन्छ भने तपाईँ आफ्नो आफ्नो ठाउँमा भर पर्छ है। ए फलानु अब तपाईँको यसरी मिटिङ गरिराखेको छ, हामी छोरी मान्छेले भनिन्छ छोरा मान्छेसँग बसेर ए के गरेको होइन, छोरा मान्छेले बसेको छ भने हेर न हेर होइन, हुन्छ नि तरिका आफ्नो आफ्नो त्यो छ ठाउँमा। तर त्यो वातावरणबाट चाहिँ हामी निस्किनुपर्छ। अब तपाईँको नगर्ने व्यक्तिलाई अथवा असर पर्ने व्यक्तिलाई चाहिँ के असर पर्छ भने फलानुले के भन्ला, अरूले के भन्ला होइन, ए ऊ त डिएसएनको मान्छेसँग हिँड्न थालेछ हेर्न, हा अब फलानुले के भन्ला हुन्छ कि तपाईँ हिँडिराखेको हुन्छ होइन, हिँडिराख्नुहुन्छ। यो सबैमा अब हामी त यहाँ यतिजना सीमित छौँ, तर कतिजनाको जीवनमा चाहिँ त्यही कुरा चाहिँ लागु भएर उहाँ चाहेर पनि अगाडि बढ्न सक्नुभएको छैन कि।